प्रतिनिधि सभा सदस्य निर्वाचनमा मत परिणाम आउने क्रम जारी छ। चुनावी मैदानमा उत्रिएका 40 भन्दा बढी महिला उम्मेद्वार मध्ये विजयी हुनेको संख्या न्यून देखिएको छ। हालसम्म 8 जना मात्रै महिला निर्वाचित भएका छन्। तीमध्ये केही महिला प्रतिद्वन्दीले फराकिलो मतान्तर सहित ठूला तथा चर्चित पुरुष उम्मेद्वारलाई पछि पारेका छन्।
बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा देशभर भइरहेको मतगणनामा हालसम्म 8 जना महिला मात्र निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 7 र नेपाली कांग्रेसका एक महिला उम्मेद्वारले जित हात पारेका छन्। रासोपाबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट रन्जु नेउपाने उर्फ रन्जु दर्शना, मोरङ 6बाट रुबिना आचार्य, कास्की 3बाट बिना गुरुङ, कैलाली 1बाट कोमल गेवाली, झापा 1बाट निशा डागे, झापा 2बाट इन्दिरा राणा मगर र चितवन 3बाट सोभिता गौतम विजयी भएका छन्। यस्तै नेपाली कांग्रेसबाट एकजना महिलाले मात्र हालसम्म जित दर्ता गरेकी छन्। कांग्रेसबाट दैलेख 1बाट वासना थापा निर्वाचित भएकी छन्। सोभिता गौतम। चितवन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार सोभिता गौतम विजयी भएकी छन्। उनले निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहाललाई पछि पार्दै जित हासिल गरेकी हुन्। सोभिता गौतमले अहिलेसम्मकै सर्वाधिक मतसहित जित निकालेकी छन्। गौतमले 59,277 मत ल्याएर जित हात पारेकी हुन्। दाहालले भने 20,615 मत ल्याइन्। रासोपाकी रन्जु दर्शनाले 29 जना प्रतिस्पर्धीलाई पछि पार्दै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा 15,455 मत प्राप्त गर्दै जित हात पारेकी हुन्। दोस्रो पटक प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेकी रन्जुले उनका प्रतिस्पर्धी उम्मेद्वार नेपाली कांग्रेसका प्रबल थापालाई फराकिलो मतान्तरले पराजित गरेकी हुन्। कांग्रेसका प्रबल थापाले 6,364 मत ल्याएका थिए। यसअघिका निर्वाचनमा कडा टक्कर दिँदै आएका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले 3,972 मत ल्याएका छन्। यहाँ कुल 29,774 मत खसेको थियो। यसै रासोपाकै उम्मेद्वार रुबिना आचार्यले मोरङ 6बाट विजयी भएकी छन्। उनले मोरङ क्षेत्र नम्बर 6बाट नेपाली कांग्रेसका उम्मेद्वार डाक्टर शेखर कोइरालालाई 42,663 मतान्तरले पराजित गर्दै जित हात पारेकी हुन्। उनले 55,513 मत ल्याएर निर्वाचित हुँदा डाक्टर कोइरालाले 12,850 मत मात्रै प्राप्त गरे। यस्तै उक्त क्षेत्रमा एमालेका विनोद ढकालले 8,317 मत पाए भने श्रम संस्कृति पार्टीका मातृका पौडेलले 3,400 मत ल्याएका छन्। मोरङ 6मा 2079 को निर्वाचनमा कांग्रेसका डाक्टर कोइराला निर्वाचित भएका थिए। यस्तै कास्की क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार बिना गुरुङ विजय भएकी छिन्। बिनाले 37,750 मत ल्याएर विजय भएकी छन्। बिना झण्डै 25,000 मतान्तरले विजय भएकी हुन्। उनको निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका मनोज गुरुङले 12,780 मत ल्याएका छन्। बिनाले 24,970 मतान्तरले जित हासिल गर्दै संसदको यात्रा तय गरेकी छन्। यहाँ 65,407 मत खसेको थियो। यहाँ तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार दामोदर बैरागीले 7,906 मत ल्याएका छन् भने नेपाली कम्युनिस्ट पार्टीका गोपाल गिरीले 1,456 मत ल्याएका छन्। यता कैलाली क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार कोमल गेवाली विजय भएकी छन्। उनले 17,826 मत प्राप्त गर्दै जित निकालेकी हुन्। उनका प्रतिद्वन्द्वी नेपाली कांग्रेसका जनकराज चौधरीले 12,867 मत प्राप्त गरे भने नेपाली कम्युनिस्ट पार्टीका रामलाल डगौरा थारूले 8,392 मत प्राप्त गरे। यस्तै रासोपाबाट झापा 1 उम्मेद्वार निशा डाँगीले नेपाली कांग्रेसका केशवराज पाण्डेलाई फराकिलो मतान्तरले पराजित गरेकी हुन्। यता रासोपाबाटै झापा 3 की उम्मेद्वार इन्दिरा राणा मगरले नेकपा एमालेका देवराज घिमिरेलाई उछिन्दै जित निकालेकी हुन्। हालसम्मको नतिजा अनुसार नेपाली कांग्रेसकी एकजना महिला उम्मेद्वारले मात्र जित हात पारेकी छिन्। कांग्रेसकी वासना थापाले दैलेख 1मा 12,372 मत प्राप्त गर्दै जित निकालेकी हुन्। थापाले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका रविन्द्र राज शर्मालाई 576 मतान्तर सहित पराजित गरेकी हुन्। नेकपा एमालेका रविन्द्र राज शर्मा 1,796 मत प्राप्त गरेका छन्। वासना थापालाई चुनौती दिएका रासोपाका नन्दकिशोर बस्नेतले 8,151 मत प्राप्त गर्दा 2070 को संविधान सभा, 2074 को प्रदेशसभा र 2079 को प्रतिनिधि सभामा जित निकालेका नेकपाका अमर बहादुर थापाले 4,256 मतका साथ हार बेहोरेका छन्।